नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिक उपासना सुनिरहनुभएका सम्पूर्ण क्रिस्टीयजनलाई क्रिस्टीय अभिवादन साथै जय मसीह। एउटा विश्वासी जीवनमा आशिषको मूल बन्नको लागि चल्नुपर्ने चार कदमहरू। पहिलो कदम, ख्रिस्टमा समर्पणको जिवन जिउने। भजन सङ्ग्रह 34 अध्यायको 4 देखि 10 पदमा यसरी लेखेको छ, मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरो सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिले झुक्ने छैन। यस दुखित मानिसले परमप्रभुलाई पुकार गर्यो अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टबाट बचाउनुभयो। परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लगाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। परमप्रभुलाई पाराख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ। उहाँमा शरण लिने मानिस धन्यको हो। हे परमप्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेलाई कुनै उत्तम कुराको अभाव हुँदैन। हामीहरू भजन सङ्ग्रह 34 अध्यायलाई हेर्ने हो भने भजनकार वा भजन लेखक भन्नुहुन्छ, ख्रिस्टमा समर्पणको जिवन जिउनेलाई परमेश्वरले भला गर्नुहुन्छ भन्दछ। किनभने 34 अध्यायको शीर्षकमा लेखिएको छ, परमेश्वरका भलाको निम्ति स्तुतिगान भनेर लेखिएको हामी पाउँछौँ। किनकि भजन लेखक दाउदको जीवनमा ख्रिस्टमा समर्पणको जीवन जिएको कारण परमेश्वरले दाउदको जीवनमा धेरै आशिषको कुराहरू दिनुभएको कारण भजन लेखक दाउदले भजन सङ्ग्रह 34 अध्यायमा यी कुरा लेख्छन्। त्यस्तै प्रेरित पावललाई हेर्न सक्छौँ। उसले आफ्नो जीवन ख्रिस्टमा समर्पण गरेको कारण परमेश्वरले उहाँद्वारा बाइबलका धेरै पुस्तकहरू उहाँको जीवनद्वारा बाइबलका धेरै पुस्तकहरूको लेखक भनेर हामी उहाँलाई चिन्न सक्छौँ। यो चाहिँ ख्रिस्टमा समर्पणको जीवनको आशिष हो। त्यसै गरी हामीहरू क्रिस्चियन वा विश्वासीजनहरू पनि आशिषको मूल बन्नु छ भने हामीहरू पनि आजैदेखि ख्रिस्टमा समर्पणको जिवन जिउँ र हामी पनि आशिषको मूल बनौँ। आमेन। आजको वचनद्वारा सबैजनालाई आशिष मिलेको होस्।